एसईई साइन्स न्युमेरिकल पार्ट 16 र 17मा चाहिँ हामीले यो ट्रान्सफर्मरसँग रिलेटेड एसईईमा सोधेका केही क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है। र यो यसमा चाहिँ आज चाहिँ हामीले दुईवटा क्वेसनहरू सल्भ गर्छौँ। र यसमा चाहिँ ट्रान्सफर्मरको न्युमेरिकल भन्ने बित्तिकै हामीले ट्रान्सफर्मर फर्मुला भन्ने चाहिँ एउटा सिम्पल फर्मुला छ, यो चाहिँ याद हुनुपर्छ। र यसमा चाहिँ के छ भन्दा primary turn by secondary turn equal to primary voltage by secondary voltage अथवा NP by NS equal to VP by VS हुन्छ। यसमा प्राइमेरी टर्न भनेको चाहिँ यो इनपुट साइडमा जहाँबाट चाहिँ एसी सप्लाई हुन्छ त्यो साइडको नम्बर अफ टर्नहरू भयो, यो प्राइमेरी साइड भयो। र आउटपुट जहाँबाट लिइन्छ त्यसलाई चाहिँ सेकेन्डरी साइड भनिन्छ है। ल यसको सोल्युसनमा जाउँ है त। पहिला फर्स्ट क्वेसनमा हेरौँ। अब एकचोटि क्वेसन पढाउँ त। If there are 1000 primary turns and 300 secondary turns भनेपछि नम्बर अफ टर्न्सहरू दिएको रहेछ। Calculate the output voltage when connected to 220 volt AC भनेपछि इनपुट भोल्टेज दिएको रहेछ, आउटपुट भोल्टेज चाहिँ निकाल्नु पर्यो। भनेपछि गिभन के के भयो त? प्राइमेरी टर्न भयो, एनपीको भ्यालु दिएको छ, एनएसको भ्यालु पनि दिएको छ, 300 सेकेन्डरी टर्न भनेर। र प्राइमेरी भोल्टेज भनेको when connected to 220 volt AC भनेको यतिमा कनेक्ट भइरहेछ भन्नुको मतलब के हो? त्यो प्राइमेरी भोल्टेज हो हैन। र आउटपुट भोल्टेज चाहिँ क्यालकुलेट गर्न भनेको छ, यानि secondary voltage VS equal to what भनेपछि हामीलाई ट्रान्सफर्मर फर्मुला थाहा छ, NP by NS equal to VP by VS। अब यसमा भ्यालुहरू राखौँ। एनपी भनेको 1000 भयो, त्यसै गरी एनएस भनेको 300, भिपी भनेको 220 र भिएस चाहिँ निकाल्नुपर्ने छ। अब योबाट सल्भ गर्न सक्यौँ। भिएस यतापट्टि आयो भने यता चाहिँ के बच्ने भयो? 220 यो मल्टिप्लाईमा र 1000 डिभाइडमा जाने भयो र यो गर्दा 66 भोल्ट आयो। र न्युमेरिकल भनेपछि लास्टमा कन्क्लुजन लेख्नु पऱ्यो एक line, hence output voltage is 66 volt भनेर। यसपछि सेकेन्ड क्वेसनमा जाउँ है त। सेकेन्ड क्वेसनमा चाहिँ के के दिएको छ? If the number of turns in secondary coil is 1/5 of the number of turns in primary coil भन्नुको मतलब के हो? यसमा चाहिँ डाइरेक्ट यसरी त्यो फर्स्ट क्वेसनमा दिए जस्तो डाइरेक्ट नम्बर अफ टर्न्स दिएको छैन, तर तिनीहरूको चाहिँ रेसियो दिएको छ होइन, 1:5। यो भनेको number of turns in secondary coil is 1/5 भनेको secondary turn by primary turn भनेको 1/5 हुने भयो। र अरू के के दिएको छ? How much input voltage should be supplied भनेपछि प्राइमेरी भोल्टेज हामीलाई निकाल्नु छ to get 12 volt output voltage। Output भनेको सेकेन्डरी साइडमा भयो, आउटपुट चाहिँ 12 भोल्ट चाहियो भनेपछि यसमा पनि त्यही ट्रान्सफर्मर फर्मुला लगाउनु पऱ्यो, NP by NS equal to VP by VS। र योबाट चाहिँ यसलाई रेसिप्रोकल गऱ्यो भने NS by NP equal to VS by VP हुने भयो। यस्तो किन गरेको भन्दा यहाँ माथि एनएस बाई एनपीको भ्यालु 1/5 थाहा छ हामीलाई, त्यही भएर अब चाहिँ हामीले यसमा 1/5 राख्नु मिल्यो। र यो भिएसको भ्यालु 12 भयो, भिपी निकाल्नुपर्ने छ भनेपछि योबाट हामीले भिपी चाहिँ यता ल्याएर यो 12 इन्टु 5 हुने भयो, 60 भोल्ट चाहिँ हाम्रो के आयो? प्राइमेरी भोल्टेज भन्नाले हिन्स इनपुट भोल्टेज होइन, how much input voltage भनेर सोधेको छ भनेपछि hence input voltage is 60 volt। र यही ट्रान्सफर्मरको क्वेसनमा चाहिँ कहिलेकाहीँ झुक्काउनलाई कसरी पनि सोधिदिन्छ भन्दा what will be the output voltage if DC of 3 volt is passed in the primary coil of the transformer भनेर सोधिदिन्छ। र हामीलाई थाहा छ ट्रान्सफर्मर भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ काम गर्ने हो। र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुनको लागि इनपुट चाहिँ के हुनुपर्छ? एसी हुनुपर्छ। तर यो केसमा के छ? डिसी छ होइन। भनेपछि डिसी सप्लाई गऱ्यो भने त त्यसमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुँदै हुँदैन। भनेपछि हाम्रो आउटपुट भोल्टेज डिसी छ भने के हुने भयो? आउटपुट भोल्टेज चाहिँ 0 आउने भयो है। र पार्ट 17मा चाहिँ मैले यो दुईवटा क्वेसनहरू राखिदिएको छु हजुरलाई, यो प्र्याक्टिस गर्नु। र यिनीहरूको सोल्युसनहरूमा केही कन्फ्युज भयो भने चाहिँ यही च्यानलको पार्ट 17 भिडियो हेर्नुभयो भने चाहिँ यसको सोल्युसनहरू पाउनुहुन्छ है त हजुरले। हस्, thank you.